नमस्कार दर्शकवृन्द, the north east time हेर्नुहुने सम्पूर्ण दर्शकलाई म प्रकाश बुढाथोकीको स्वागत छ। विशेष गरी म आएर डिगबोई स्थित यो पेङ्ग्री भन्ने ठाउँमा आएर उपस्थित भइसकेको छु र पेङ्ग्रीको ब्रह्मजान भन्ने ठाउँ, जहाँ कि यो अपार आसामको उत्तर भेगको ठाउँ हो र यस ठाउँमा आजबाट गुरुङ समुदायको मौलिक पर्व जुन लोसार भनेर भनिन्छ, लोसार सुरु हुँदैछ र आजबाट सुरु भएर भोलि 30 तारिकसम्म यसको समापन छ भने आज नयाँ वर्ष गुरुङ समुदायहरूको नयाँ वर्ष भनेर आजबाट सुरु गरिने यस कार्यक्रममा आउनुहोस् त हामी कार्यक्रमको भित्र गएर बुझिलिन्छौँ के के छ कार्यक्रममा आज पहिलो दिन र भोलिको दिनमा के के हुनेछ र यस विषय सम्पूर्ण हेर्नको लागि the north east टाइममा बनिरहनुहोला। र अहिले पनि आउनुहोस् हामी भित्र गएर यहाँको सम्पूर्ण कार्यक्रम कस्तो रहेछ र आजको कार्यक्रम कस्तो रहेछ र भोलिको कार्यक्रम कस्तो कस्तो हुने रहेछ र सांस्कृतिक कार्यक्रममा मुख्य आकर्षण के रहेछ र भोलिको आमसभा गुरुङ समुदायको आमसभामा भोलि अतिथिको रूपमा को आउनु हुने रहेछ, यी सब विषयलाई लिएर केही जानकारी तपाईहरुलाई गराउनेछौँ र आउनुहोस् हामी भित्र प्रवेश गर्दछौँ। दर्शकबिन, अहिले चाहिँ हामी भित्र प्रवेश गरिसकेका छौँ र यो चाहिँ भयो झन्डा उत्तोलन कार्यक्रम। झन्डा उत्तोलन कार्यक्रम यहाँ सुचारू रूपले चलिरहेको छ। यहाँ विभिन्न जिल्ला जिल्लाबाट विभिन्न ठाउँबाट गुरुङ समुदायहरूको जमघट देख्न पाइएको छ। झन्डा उत्तोलन कार्यक्रम सँगसँगै स्मृति तर्पण कार्यक्रम पनि सम्पन्न भएको छ।
र त्यसैले जम्मै प्रतियोगिताहरूमा हजुरहरूको सहभागिता हामीले कामना गर्दछौँ।
अखिल असम गुरुङ तमु सङ्घका जिल्ला सभापतिज्यू, जिल्ला सभापतिसँग हामी आजको कार्यक्रम मात्रै नभएर भोलि हुने कार्यक्रम पनि के के रहेछन् सम्पूर्ण जानकारी लिनेछौँ। र मेरो सामुमा हुनुहुन्छ अखिल असम गुरुङ तमु सङ्घका तिनसुकिया जिल्ला समितिका सभापतिज्यू र उहाँसँग जानकारी लिनेछौँ र आजको कार्यक्रम के के रहेको छ र अहिले भर्खरै के के कार्यक्रम भएर गए र भोलि आउने कार्यक्रमहरू के के छन् त।
छ्याजलो सर्वप्रथम अखिल असम गुरुङ तमु सङ्घद्वारा र केन्द्र समितिको आह्वान र तिनसुकिया डिस्ट्रिक्टको उद्योगमा र समस्त पेङ्ग्री बोर्डुम्सा आञ्चलिकको सहयोगमा गुरुङ जातिको महान पर्व तमू लोछार महान चाडमा आज हामी प्रथम दुई दिने कार्यसूचीमा हामी प्रथम दिनमा हामी सर्वप्रथम हामीले हाम्रो गुरुङ जातिको झन्डा उत्तोलन कार्यसूची भइसकेको छ। त्यसको पछि हामी स्मृति तर्पण पनि गरिसकेछौँ र वृक्षारोपणको कार्यसूचीमा हामी सकेछौँ र महान व्यक्ति जुन हाम्रो निधन भयो जुबिन गार्गको लागि पनि माल्यार्पण गरिसकेछौँ। अब केही क्षणपछि हामीहरूको खेलकुदको प्रोग्राम चालु हुनेछ र आजको प्रोग्राम यो छ कि सन्ध्या 4 बजे हामीहरूको सांस्कृतिक सन्ध्याको लागि मञ्च उद्घाटन गर्नेछौँ र आज हामीको खासै त्यति छैन र हामीहरूको आपसमा एक्जिबिसन र साथैमा एक्जिक्युटिभ मिटिङ छ र भोलिको दिनमा हामीहरूको सबसेभन्दा गुरुत्वपूर्ण मिटिङ र आमसभा र गुरुङ जातिको संस्कृतिको बारेमा हामी सभा राख्नेछौँ र सांस्कृतिक सन्ध्यामा आउने हुन्छ हामीहरूको विख्यात सिङ्गर विजय दर्जीज्यू र समस्त जनमानसहरू हामी भेट भएर हामी लोसार प्रोग्राम गर्नु गइरहेछौँ र आउने दिनमा पनि योभन्दा भव्य रूपले र समस्त जनमानस र सबै जनजातिको सेवा ढोकले गर्दै हामी यस महान चाडलाई योभन्दा भव्य रूपले गर्नु सक्छौँ भनेर सबैलाई यस प्रोग्राममा आइदिनुहुन्छ भन्दै आशा राख्दैछु र सहभागी भएर हामीहरूको यसमा समर्थन गरेर आइदिनु भन्ने अनुरोध गर्दैछु। धन्यवाद।
र विशेष गरी यो गुरुङ समुदायको हैन पर्व, महान मौलिक पर्व र यो पर्व कति सङ्ख्याको हो यो चाहिँ?
यहाँ लगभग हामीहरूको 3000 वा 4000 सङ्ख्याको हाम्रो गुरुङ जनमानस र हामीहरूको स्थानीय व्यक्तिहरू र निम्ताएको हामीहरूको स्थानीय विधायक र जिडिसीको चेयरम्यान प्रेम तामाङज्यू पनि आउनेको आश्वासन गरेको छ र त्यसरी गर्दा फेरि हामीहरूको जनमानस पनि उत्सुक भएको छ र सर्वप्रथम यो डिभिजन भेटमा यस्तो भव्य रूपले यस्तो प्रकारको लोसार प्रोग्राम हामीले आयोजन गरेको छौँ। त्यस प्रोग्रामलाई देखेर हामीहरूको जनमानस र हाम्रो गुरुङ तमु परिवार गदगद भएर सकेसम्म 3000 4000 हामी भेला हुनेछौँ भन्ने आश्वासन दिँदैछौँ।
र सांस्कृतिक कार्यक्रम भोलि त भए तापनि आजको सांस्कृतिक कार्यक्रम चाहिँ के छ? रात्रिकालीन केही छ कि?
आजको सांस्कृतिक कार्यक्रम यस प्रकारको छ कि हाम्रो आउँदै आउँदै उठेको पिँढीहरू, हामीहरूको जुन चाहिँ स्कुल कलेज युनिभर्सिटीमा पढेको हामीहरूको छात्र छात्रीहरू होस्, उहाँ विभिन्न दिशा प्रक्रियामा उहाँहरू पारगत हुनुहुन्छ र आज हामी स्थानीय व्यक्तिहरूलाई र हाम्रो उठ्दै आएको चेलीबेटीहरूलाई, पढ्दै गरेको छोराछोरीहरूलाई यस्तो हामीले स्थान दियो भने र कार्यक्रम गर्नु दियो भने उहाँहरूले अवश्य अनागत दिनमा भव्य रूपले अझै ठुलो ठुलो प्रोग्रामहरू गर्नुको आँट आउँछ। त्यसैले गर्दा हामीले निम्ताएको व्यक्तिभन्दा आज स्थानीय कलाकारहरूलाई हामीले सर्वप्रथम उहाँलाई चान्स दिनेछौँ। र साथैमा हामीहरूको निम्ताएको कोही भाइहरू गुरुङ दाजुभाइहरू छ जो इच्छुक छ उहाँहरूलाई, जस्तो शिवसागरदेखि आउनुहुन्छ हामीहरूको निखिल गुरुङ भाइ होइन, उहाँहरू हुनुहुन्छ। साथैमा उहाँ सहभागी हुनेहरू पनि आउनुहुन्छ, उहाँहरूलाई पनि हामीले यस्तो मञ्चमा स्वागत गरेर उहाँलाई यस्तो एउटा प्लेटफर्म तयार गर्नुको लागि हामी उहाँलाई चान्स दिनेछौँ।
धन्यवाद। र दर्शकबिन, तपाईँहरूले देखिहाल्नुभयो र उहाँको सम्पूर्ण वक्तव्य तपाईँहरूले सुनिहाल्नुभयो। गुरुङ तमु सङ्घको यो सौजन्य, यति उत्तम सौजन्य र भव्य कार्यक्रम सुरु हुँदैछ। तिनसुकिया जिल्लामा स्थित यो डिब्रुजान भन्ने गाउँमा यो भव्य तरिकाले आजबाट सुरु भइरहेको छ भने भोलि 30 तारिक यसको अन्तिम दिन रहनेछ। भोलि 30 तारिक आमसभा मात्रै नभएर यहाँ विभिन्न गुरुङ समुदायको कला सांस्कृतिक र पारम्परिक खाद्य कला वेशभूषालाई लिएर यस समग्र कार्यक्रम सञ्चालन हुँदैछ भने र आउनुहोस् त हामी गुरुङ समुदायकै हाम्रो मातृशक्तिबाट पनि केही कुराकानी सुन्नेछौँ र हजुरहरूलाई कस्तो लागिरहेछ आजको कार्यक्रम यति भव्य तरिकाले यहाँ सुरु हुँदैछ, आफ्नो वेशभूषामा आफ्नो कला संस्कृतिमा सजिएर आज यहाँ आउन पाउनु भएको छ, कति गर्वित हुनुहुँदैछ
धेरै धेरै गर्वित छौँ, सबैलाई छ्याजेलो यति नै भन्न चाहन्छु म चाहिँ।
र अनुभव कस्तो छ?
साह्रै राम्रो लाग्दछ, रमाइलो लागिरहेछ र हामीलाई थाहा पाउँदैछु हाम्रो संस्कृति र गुरुङको बारेमा अरू ज्यादा जान्नु सक्दैछु यो प्रोग्रामको द्वारा। Okay, thank you.
र दर्शकबिन, तपाईँहरूले देखिहाल्नुभयो, सम्पूर्ण कार्यक्रम हेरिराख्नुहोला। The north east टाइमको सम्पूर्ण लाइभ प्रसारण भोलिदेखि हामी देखाउनेछौँ र आज तपाईँहरूलाई ग्राउन्ड जिरो रिपोर्ट देखाइरहेका छौँ भने र यहाँ विभिन्न भेगबाट विभिन्न जिल्ला जिल्लाबाट यहाँ धेरै आफ्नो कला संस्कृतिका वेशभूषाका विभिन्न गहनापातीहरूका विभिन्न वेशभूषाहरूको के छ पसलहरू पनि ल्याइसकेको छ भने र अहिलेको कार्यक्रम यति भन्दै म the north east टाइमबाट बिदा लिन चाहन्छु। धन्यवाद।
हाम्रो सचिव जागुङको चन्दन भाइ सपरिवार, हाम्रो गुरुङ परिवारको काकी, आमा बुबा सबैलाई लोसारको।